सोच्नुहोस् त, सिडनी जस्तो व्यस्त सहरको ठिक मुटुमा, जहाँ हरेक दिन हजारौं मान्छेहरूको आवतजावत हुन्छ, एउटा यस्तो दुःखद घटना घट्यो जसले सबैलाई सोच्न बाध्य बनायो। आज हामी एउटा यस्तो कथा केलाउँदैछौँ जहाँ एक व्यक्ति सबैको आँखा अगाडि हुँदाहुँदै पनि कसरी अदृश्य बन्न पुगे। 1 लाख भन्दा बढी, यो संख्याले नै चकित पार्छ, होइन त? सिडनीको एउटा निकै व्यस्त सुरुङमा एकजना मानिसको शव दिनौंसम्म त्यत्तिकै रह्यो र अनुमान के छ भने त्यो समयमा त्यहाँबाट 1 लाखभन्दा बढी मानिसहरू हिँडेर गए। यो घटनाले एउटा डरलाग्दो प्रश्न खडा गर्छ, कसरी यति ठूलो भिडमा पनि कोही मान्छे पुरै अदृश्य हुन सक्छ? हो, यही प्रश्नले हामीलाई आज यहाँ ल्याएको छ। यो केवल एउटा सामान्य घटना होइन, यो एउटा यस्तो रहस्य हो जसले हाम्रो समाजलाई नै आइना देखाउँछ। आउनुहोस्, यो रहस्यको पत्र पत्र केलाएर बुझ्ने कोसिस गरौँ कि आखिर यस्तो हुन कसरी सम्भव भयो।
अब यो चकित पार्ने घटनाको तथ्याङ्कबाट अलिकति पर हटेर त्यो व्यक्तिको कथामा जाउँ जो यो दुःखद घटनाको केन्द्रमा थिए। किनभने यो केवल एउटा घटना मात्र होइन, यो एक व्यक्तिको, एक मानिसको जीवनको कथा हो।
त्यो व्यक्तिको एउटा नाम थियो, एउटा पहिचान थियो। उनको नाम थियो विक्रम लामा। यो नामले त्यो अपरिचित शवलाई एउटा मानवीय अनुहार दिन्छ।
त को थिए त विक्रम लामा? उनी 32 वर्षका थिए, नेपालबाट आएका। अस्ट्रेलियामा उनी एउटा अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा कम्प्युटर विज्ञान पढ्दै थिए। मतलब उनको पनि एउटा सपना थियो, एउटा भविष्य बनाउने लक्ष्य थियो। तर जीवनले उनलाई अर्कै निकै कठिन मोडमा पुर्याइदियो।
उनको बारेमा एउटा कुरा साँच्चै मन छुने खालको छ। उनी बस्ने सुरुङमा नियमित रूपमा परेवालाई दाना खुवाउने रहथे। त्यही भएर त्यहाँका मानिसहरूले उनलाई मायाले एउटा उपनाम दिएका थिए, the Birdman. यो उपनामले उनको कस्तो कोमल स्वभाव थियो भनेर देखाउँछ, जुन उनको दुःखद अन्त्यसँग कति पनि मेल खाँदैन।
अब विक्रमको व्यक्तिगत कथाबाट अलि फराकिलो विषयतिर लागौं, प्रणालीगत समस्याहरूतिर। आखिर यस्तो आशाजनक सुरुवात गरेको एक व्यक्ति कसरी यति जोखिमपूर्ण अवस्थामा पुग्यो त? यो घटनाले हाम्रो समाजको संरचनामा रहेका गम्भीर कमजोरीहरूलाई औँल्याउँछ।
उनको कठिनाइको यात्रा हेर्दा यो क्रमबद्ध रूपमा अघि बढेको देखिन्छ। पहिलो, उनी अध्ययन गर्न भनेर कानुनी रूपमै अस्ट्रेलिया आए, तर त्यसपछि जीवनमा कठिनाइहरू थपिँदै गए, जसले गर्दा उनले आफ्नो भिजाको स्थिति गुमाए र त्यो गुमाउन साथ उनी आवास, स्वास्थ्य सेवा वा आर्थिक सहायता जस्ता सबै आधारभूत सहयोग प्रणालीबाट वञ्चित हुन पुगे।
सेन्ट भिन्सेन्टको होमलेसनेस हेल्थ सर्भिसकी एरिन लङबटमको एउटा भनाइले विक्रमको अवस्थालाई ठ्याक्कै बयान गर्छ। उहाँ भन्नुहुन्छ, उनी यस्ता व्यक्ति थिए जो सबै प्रणालीको नजरबाट ओझेलमा परे, डराएका थिए र जसलाई कतैबाट कुनै सहयोग थिएन। यो भनाइले हाम्रो प्रणाली कति खोक्रो छ भन्ने देखाउँछ, जहाँ एक व्यक्ति यसरी सबैतिरबाट एक्लो र सहयोगविहीन बन्न सक्छ।
तर यो कथा विक्रम लामाको मात्रै होइन, यो एउटा फराकिलो सामाजिक समस्याको प्रतीक हो। विक्रमको कथाले अदृश्यताको त्रासदीलाई उजागर गर्छ, जहाँ मानिसहरू हाम्रो सामुन्ने हुँदाहुँदै पनि कसरी ओझेलमा पर्छन् भन्ने तितो यथार्थ।
यसलाई बुझ्न एउटा शब्द छ, अदृश्य घरबारविहीनता। यो शब्दले खास गरी गैर आवासीय व्यक्तिहरू जस्ता मानिसहरूको अवस्थालाई जनाउँछ, जसको कुनै स्थिर घर हुँदैन, तर उनीहरू आधिकारिक सहयोग सेवाहरूको पहुँचबाट बाहिर हुने भएकाले उनीहरूको दुःख, उनीहरूको समस्या प्राय कसैले देख्दैन। र यो समस्याको दुईवटा पाटा छन् जसले यसलाई झनै जटिल बनाउँछ। एकातिर अस्ट्रेलिया जस्तो देशमा जब कसैले आफ्नो भिजाको स्थिति गुमाउँछ, उनीहरू आधारभूत सेवाहरूबाटै वञ्चित हुन्छन्। अर्कोतिर नेपाल जस्ता देशहरूमा पनि स्रोत साधन सीमित हुँदा विदेशमा सङ्कटमा परेका आफ्ना नागरिकलाई तुरुन्तै र बलियो सहयोग दिने प्रणालीको अभाव देखिन्छ।
ल, अब अन्त्यतिर जाँदा विक्रम लामाको मृत्युले हाम्रो समाजको बारेमा के सिकाउँछ त? यो कथाले उजागर गर्ने फराकिलो सत्य के हो?
यो कुरालाई फेरि एकपटक सोचौँ त। उनको शव डिसेम्बर 7मा भेटियो, त्यो पनि प्रचण्ड गर्मीको बेला, दिनौंसम्म कसैको नजरमा नपरिकन। एउटा यति व्यस्त सहर र त्यही सहरमा एक व्यक्तिको यस्तो एक्लो र अदृश्य मृत्यु। यसले सहरको भिड र व्यक्तिगत एक्लोपन बीचको त्यो डरलाग्दो खाडललाई छर्लङ्ग पार्छ।
विक्रमको मृत्युको खबर बाहिर आएपछि स्वाभाविक रूपमा यसले ठूलो स्तब्धता र बहस निम्ति आयो। एउटा रिपोर्टले त के भन्यो भने यो घटनाले सहयोग सेवाहरूमा रहेको एउटा ठूलो र डरलाग्दो खाडललाई उदाङ्गो पारिदियो।
र अन्त्यमा
यो घटनाले हामी सबैको लागि एउटा गहिरो प्रश्न छोडेर जान्छ। हामी अरू के के कुराहरू छन् जुन हाम्रै आँखा अगाडि हुन्छन् तर हामी देख्न असफल भइरहेका छौँ?